अन्य साइकोलोजिकल मनोवैज्ञानिक फ्याक्टरहरूले काम गरिरहेका छन्। त्यो तिनवटा साइकोलोजिकल मनोवैज्ञानिक फ्याक्टरहरू पर्सनालिटी यानि व्यक्तित्वसित जोडिएका छन्। त व्यक्तित्वसित सर्वप्रथम के जोडिएको छ? मन जोडिएको छ। आउटर पर्सनालिटी, बाह्य व्यक्तित्व छ हाम्रो। एकदम यो बाह्य व्यक्तित्व चाहिँ अलिकति ठुलो मान्छे हुन चाहन्छ, म हुँ भन्ने गर्न चाहन्छ, या त मैले भनेको मान भन्न चाहन्छ, या त तैँले भनेको मान्दिनँ भन्न चाहन्छ। यस्तो गडबडीमा छ बाह्य व्यक्तित्व। हो कि बाह्य व्यक्तित्वले के गर्छ भन्दा आफू ठुलो देखिन चाहन्छ। त्यो ठुलो देखिने क्रममा ल मैले भन्छु यो काम गर, आफ्नो आदेश पालन गराउन चाहन्छ। एउटा यसरी जान्छ। दोस्रो कसरी जान्छ त भन्दाखेरि आदेश मान्दिनँ भन्ने तरिकाको हुन्छ। फेरि कसैको व्यक्तित्व के हुन्छ भने म सही छु, मैले भनेको सबले मान्नुपर्छ भन्ने तरिकाले आउँछ, हैन। घरमा पनि मेरो परिवारले, मेरो श्रीमानले, बच्चा बच्चीले मैले भनेको मान्नुपर्छ भन्ने आउँछ, अथवा मेरो श्रीमतीले मैले भनेको मान्नुपर्छ भन्ने आउँछ। कसैको आउँछ भने तैँले भनेको मान्नु पर्दैन भन्ने तरिकाले आउँछ। यो घरमा पनि यो गडबडी छ, ठाउँ ठाउँमा यो गडबडी छ, किनकि पर्सनालिटी छ। पर्सनालिटी भएपछि यो गडबडी छ। अब यो जो पर्सनालिटी हो, व्यक्तित्व हो हाम्रो, त्यो व्यक्तित्व पनि दुई तरिकाले विकसित हुन्छ, दुई तरिकाले देखा पर्छ। त्यो दुई तरिका के हो भने एउटा रियाक्टिभ वेबाट देखा पर्छ, अर्को प्रोएक्टिभ वेबाट देखा पर्छ। रिस उठ्यो, झगडा गर्न मन लाग्यो, अनि के गर्छ? प्रोएक्टिभ वेको जो मान्छे हो, आऊ न गरौँ, बसौँ टेबलमा, के हो तिम्रो कुरो, हाम्रो कुरो दहल फसल गरौँ, मिल्न सक्छ भने मिलाऊँ। हो कि रिस उठिसकेपछि, तनाव आइसकेपछि, त्यो त कसैप्रति आएको हो नि, कहीँ द्वन्द्व भइसकेपछि, मन नमिलिसकेपछि, घरमै परिवारमै पति पत्नी, छोरा छोरी, बाउ आमा, अनि के अरे अफिस, हो कि काम गर्ने ठाउँ, बन्द व्यापार, कर्मचारी, सबर्डिनेट आदि सारा साराको बिचमा जब यो देखा पर्छ, देखा पर्दा प्रोएक्टिभ खालको जसको व्यक्तित्व छ नि, प्रोएक्टिभ भनेको असाधारण, यस्तो जसको व्यक्तित्व छ उसले भन्छ कि ल आउनुहोस्, बसौँ, बसेर कुरा गरौँ, चिया खाउँ एक एक कप, बस्छ। अलि ठाडो ठाडो कुरोबाट त सुरु गर्छ, किन व्यक्तित्व नै हो पर्सनालिटी, तर चिया टेबलमा राखेर बसेर सुरु गर्छ। सुरु गरेर प्रोएक्टिभ नै नेचरको दुइटैको देखियो भनेदेखि त्यो समाधानतिर लैजान्छ। फेरि त्यसले दुःख दिँदैन। प्रोएक्टिभ नै हो भने समाधानतिर लैजान्छ, हो कि होइन? प्रोएक्टिभ होइन भने समाधानतिर लान सक्दैन। जस्तो कि अब राजनीतिमा अधिकांश तरिकाले प्रोएक्टिभ पनि देखा पर्दैन, धर्ममा अधिकांश तरिकाले धर्मको सङ्गठनमा प्रोएक्टिभ देखा पर्दैन, व्यक्तित्व प्रोएक्टिभ छैन त्यहाँ। त्यसैले धर्म सङ्गठनहरू लडिरहेका छन्, राजनीतिवालाहरू लडिरहेका छन्, तर कोही कोही राजनीतिक व्यक्तिमा प्रोएक्टिभ देखा पर्छ। जस्तो भारततिरको कुरो हेऱ्यौँ भनेदेखि महात्मा गान्धी सबै आऊ न एउटा टेबल, हामी लडिरहेछौँ भनेदेखि अङ्ग्रेजसित एकै ठाउँ मिलेर किन लड्न सक्दैनौँ, यस्तो प्रस्ताव ल्याए। प्रोएक्टिभ प्रस्ताव थियो, सबैले मान्न तयार भयो, भयो कि भएन? प्रोएक्टिभ र एक्टिभ व्यक्तित्वको के अरे रियाक्टिभ व्यक्तिको बिचमा एउटा लुजर पर्सनालिटी हुन्छ। फेरि एउटा जो धार छ पर्सनालिटीको त्यो प्रोएक्टिभ छ, अर्को धार छ रियाक्टिभ। रियाक्टिभ मान्दैन केही, केही मान्दै मान्दैन। रियाक्टिभ भनेको मै ठिक छु अथवा तँ गलत छस्, यो हुनै सक्दैन, मुर्दाबाद आदि तरिकाले जान्छ। बसेर कुरो गरौँ न भन्दा सासु बुहारी बसेर कुरो गर्दैन, पति पत्नीको बिचमा झगडा भयो भने बसेर कुरा गरौँ न भन्दा बसेर कुरा गर्दैन, हो कि होइन? किन गर्दैन त भन्दा रियाक्टिभ, प्रतिक्रियावादी जसको पर्सनालिटी छ, व्यक्तित्व छ, त्यो व्यक्तित्व बसेर कुरा गर्न चाहँदैन, टेबलमा बस्न चाहँदैन, त्यो अरू बढी झगडा सिर्जना गर्न चाहन्छ। त्यसकारण तनाव आउँछ, त्यसकारण रिस आउँछ, हो कि होइन? त्यसकारण युद्धहरू हुन्छन्। कारण त्यस्तो छ। यो कुरो घरमा छ, यो कुरो अफिसमा छ, यो कुरो राजनीतिमा छ, यो कुरो धर्ममा छ, यो कुरो देशमा छ, यो कुरो विदेशमा छ, यो कुरो ठाउँ ठाउँमा यस्तो छ। त अब हामीले जुन जीवनको पथबाट हाम्रो जीवन निर्माणको तरिका सिक्दैछौँ, यसमा हाम्रो व्यक्तित्व कुन हो, कुन व्यक्तित्वका कारण हामीले आफ्नो आवश्यकता पुरा गर्न सकेका छैनौँ, हामी रुमलिएका छौँ त, हामी अशान्त छौँ, हामीले शान्ति छैन भनेर आएका छौँ, हामी तनावमा छौँ, हामीलाई क्रोध आउँछ, अनि हामी लडिरहेका छौँ, जुधिरहेका छौँ भने जस्तो भइरहेको छैन। त्यो कुन चाहिँ व्यक्तित्व हो हाम्रो जसका आधारले हामी यस्तो भयौँ, त्यसलाई पत्ता लगाउनु छ, हो कि होइन? अनि पत्ता लगाउन सक्यौँ, आफूभित्र पत्ता लगाउन सक्यौँ, पत्ता लगाउन सक्यौँ र त्यसअनुसार व्यवहार गर्न सक्यौँ भने त्यही दिनबाट शान्तिको सुरुवात भयो, त्यही दिनबाट तनाव कम्ती हुन थालिहाल्यो। त्यही दिनबाट, त्यही क्षणबाट त्यो ठ्याक्क भित्र बुझ्नुपर्छ। ठ्याक्क बुझ्यो कि त्यो अवस्था आइहाल्छ, होइन? यो भयो के भन्दाखेरि व्यक्तित्व।
एउटा त व्यक्तित्व लिएर हामीहरू रहेछौँ, त्यो व्यक्तित्वको धेरै मेनिफेस्टेसन केले गर्छ त भन्दा हाम्रो लेफ्ट ब्रेनले गर्छ, लेफ्ट माइन्डले गर्छ, चेतन मस्तिष्कले गर्छ, चेतन मनले गर्छ। र त्यसपछि अर्को हाम्रो फेरि अवस्था छ, त्यो के छ भने निजत्व, इन्डिभिजुअलिटी। हाम्रो निजत्व पनि छ, भित्र निजत्व छ, चेतनासित गाँसिएको छ। त्यो निजत्व कस्तो छ भन्दा बाहिर त झगडा गरिहाल्यो, रिस उठिहाल्यो, फेरि एकछिनपछि भन्छ बेकार रिसाएछु, बेकार झगडा गरेछु, किन झगडा गरेर के पाइने हो र भन्छ। पछि सरी पनि भन्न सक्छ बाइचान्स। त्यो भित्र बसेर जसले निर्णय गर्छ बाहिर गडबडी भइसक्यो, यो गडबडी हो है, गडबडी गरेर मैले दुःख पाइराखेको छु भनेर सोच्नेवाला पनि छ, त्यसलाई भन्छ निजत्व, इन्डिभिजुअलिटी। अर्को हाम्रो साइकोलोजी यानि मनस्थिति हो इन्डिभिजुअलिटी। त्यसले जहिले पनि के गर्छ भनेदेखि गलत कामहरू गरिसकेपछि पनि गल्ती गरेँ भन्छ। निजत्व भएको व्यक्तिको, निजत्व जसको छैन त्यसले त गल्ती गरेर पनि गल्ती गरेँ भन्दैन। निजत्व नै कमजोर छ, उसको पर्सनालिटी नै पर्सनालिटी हाबी छ, व्यक्तित्व नै व्यक्तित्व हाबी छ, त्यो व्यक्तित्व रियाक्टिभ नै रियाक्टिभ छ। र त्यो रियाक्टिभ व्यक्तित्व यति प्रतिभाशाली छ, यति ट्यालेन्टेड छ कि त्यसले लामो समयसम्म कुकर्म गर्न सक्छ। दुर्योधनको व्यक्तित्व लामो समयसम्म कुकर्म गर्न सक्छ, रावणको व्यक्तित्व लामो समयसम्म कुकर्म गर्न सक्छ, हिटलरको व्यक्तित्व लामो समयसम्म कुकर्म गर्न सक्छ, चङ्गेज खाँको व्यक्तित्व हो कि होइन, आदि आदि इत्यादि। हामीले कहीँ राणा शासनमा पनि त्यस्ता कुराहरू सुन्छौँ। भन्दा यस्तो एउटा व्यक्तित्व हुन्छ जो निजत्वमा गएर मैले गल्ती गरेको छु भनेर सोच्न सक्दैन, त्यो आउँदै आउँदैन। त्यस्ता खाले व्यक्तिहरू सदा सर्वदा लडाइँसित, सदा सर्वदा अरूलाई नोक्सान गर्ने कुरासित, सदा सर्वदा यो के भन्छ भने अधर्म भन्छ क्या, त्यसलाई एउटा शब्द छ, अधर्ममा उनीहरू हिँडिरहन्छ, अधर्ममा हिँडिरहन्छ हो। भन्दा केही व्यक्ति त्यस्ता हुन्छन् र केही निजत्वका हुन्छन्। अनि निजत्वभित्र पनि अर्को तत्त्व छ, त्यो तत्त्वलाई हामीले के भन्छौँ? डिभिनिटी भन्छौँ, देवत्व। देवत्व पनि यहाँ छ। त्यो देवत्व भनेको धेरैजसो व्यक्तिको त जागेको छैन, छ सबैको छ, जागेको छैन र त्यो भित्र थिचिएर बसेको छ, बडा अनौठासित थिचिएर बसेको छ। कसरी थिचिएर बसेको छ भन्दा हिरा कोइलाको खानीमा थिचिए जस्तो थिचिएर बसेको छ। कोइलाको खानी जस्तो हाम्रो व्यक्तित्व, कोइलाको खानी जस्तो हाम्रो निजत्व। त्यो व्यक्तित्व र निजत्वको भित्र थिचिएर बसेको छ हाम्रो देवत्व। त देवत्वलाई खुदान गर्ने मान्छेको नाम गुरु हो। खन्न सिकाउँछ तपाईँलाई, खनिदिन्छ आफू पनि मिलेर, त्यसको नाम गुरु हो। हेर है, तेरो देवत्व देखेसी झलझली छ यहाँ हिरा, हिरा तिमीभित्र छ, तिमी बाहिर बाहिर खोज्छौ। कस्तुरी कुण्डल बसे मृग ढुँडे वनमाही। कस्तुरी कुण्डलभित्र छ, मृगले बाहिर बाहिर खोज्छ। यो पहाडतिर जानुभयो भने अहिले पनि थाहा हुन्छ, पहिले असाध्यै हुन्थ्यो पहाडी क्षेत्रहरूमा मान्छेहरू मृगको शिकार गर्न जान्थे होइन। शिकार गर्न जाने गएपछि मृग मारेर त्यसको नाभिबाट कस्तुरी भन्छ। कस्तुरी मृग भनेको भाले मृग हो जो पोथीसँग लाग्नै पाएन काफी समय, त्योसँग कस्तुरी जम्मा हुन्छ। अब त्यस्तोको कस्तुरी निकालेर व्यापार अहिले पनि चलेको छ, पहिले असाध्यै धेरै हुन्थ्यो यो व्यापार, हो कि। तर त्यो मृगको उमेर एक वर्षको भइसकेपछि बसाउन थाल्छ नि, कस्तुरी त सुवासिलो हुन्छ, बसाउन थाल्छ। बसाउन थालेपछि मृग मभित्र बसाएको छ भन्ने जान्दैन, बाहिर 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 दौडेको दौडै यहाँ छ कि भन्छ, दौडाँदा दौडाँदा दौडाउँदै सिकारीको हातमा पर्ने हो त्यो। ठिक यस्तै जिन्दगी हाम्रो हो। हामी पनि यसो सुगन्ध छ हामीभित्र, देवत्व छ, त्यो सुगन्धको सुवास बाहिर लाग्छ हामीलाई। कहाँ देख्छौँ हामीले भन्दा धनमा देख्छौँ, पदमा देख्छौँ, प्रतिष्ठामा देख्छौँ। बाहिरी बाहिरी जो तत्त्वहरू छन् त्यो बाहिर ए यहाँ पो होला भने अच्छा दौडेछ, यहाँ पो होला भनेको छ, दौडेको छ। दौडँदा दौडँदै दौडँदा दौडाउँदै अन्तिम अवस्था जो आउँछ त्यतिखेर के गर्ने हो? जानेछौ खाली हात र नाङ्गै नै लुटिएसरी। सिकन्दर लुटियो, हो कि होइन? सिकन्दर लुटियो, खाली हात र नाङ्गै गयो। उनको गुरु डायोजनीसले पहिले भनेको थियो यो नगर धमाली, तिमी लुटिन्छौ। हो, चङ्गेज खान लुटियो, हिटलर लुटियो, देख्नुभयो नि तपाईँहरूले, हो कि होइन? जानेछौ खाली हात र नाङ्गै नै लुटिएसरी। यो कुराको बोध कसले दिन्छ? डिभिनिटीले दिन्छ, देवत्वले बल्ल यो कुरा थाहा दिन्छ। भएपछि हामी लुटिन चाहँदैनौँ, हामी खाली हात जान चाहँदैनौँ। यो चेतना जागृत हुन्छ। अब यस प्रकारको चेतना जागृत हुन्छ।
त यतातिरको बाटो हामीले हिँड्नु छ। यसरी हिँड्दै गयौँ, हामीले हाम्रो व्यक्तित्वलाई चिन्यौँ, हाम्रो रियाक्टिभ व्यक्तित्वलाई हामीले काम गर्न सक्यौँ र त्यसलाई थाम्न सक्यौँ भनेपछि हामी अब हाम्रो सफलताको यात्रामा, सुख शान्तिको यात्रामा अगाडि बढ्न सक्छौँ। हामीले तनावलाई व्यवस्थित गर्न सक्छौँ, हामीले क्रोधलाई व्यवस्थित गर्न सक्छौँ।